यो काठमाडौँबाट छुटेको गाडी त्यही गल्याङसम्म पुग्दो रहेछ। गल्याङ। म चाहिँ अहिले रिसिङ गाउँपालिका वार्ड नम्बर 5 मधुवनमा छु। यहाँबाट चाहिँ रिसिङ गाउँपालिका र बुलिङटार नवलपुरको लाई जोडिने पुलमा छु म अहिले। रिसिङ गाउँपालिका भ्रमण गर्नुभएको उहाँहरूलाई स्वागत। मुनि चाहिँ ठ्याक्कै काली नदी मुक्तिनाथबाट चाहिँ मुक्तिनाथ शिर भएर आउने यो काली नदी यहाँनिर आइपुग्दाखेरि त्यहाँ ठुलो भएर आउँछ। यस्तो साङ्लो भएर चाहिँ यो काली नदी। यहाँ चाहिँ अलि साँघुरो रहेछ। तान्डिक बल क्या भयो, अलिक साँघुरो रहेछ गाइस, यहाँ घुमाउनु नमिल्ने रहेछ। सानो यहाँ पारी देखेको चाहिँ हाम्रो रिसिङ गाउँपालिका गाइस है। रिसिङ गाउँपालिका वार्ड नम्बर 5 पर्छ सायद, मधुबान। यसरी चाहिँ म अहिले ठ्याक्कै नवलपुर जिल्लाको बुलिङटार गाउँपालिकामा छु। पोखेटार बुलिङटार 4 भेन्नमाल। यो रोड चाहिँ यो गण्डकी प्रदेशको सबैभन्दा मुख्य मार्ग भनेर चिनिन्छ पोखेटार। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। पोखरी जम्मा 15 किलोमिटर रहेछ यहाँबाट। यहाँबाट चाहिँ यो बाटो युज गऱ्यो भने चाहिँ ठ्याक्कै अघिको मैले हाइवे देखाउँदाखेरि चाहिँ त्यो ठ्याक्कै गैँडाकोट निस्किन्छ भने यो बाटो शाखा बाटो लागेपछि चाहिँ देवचुली डाँडामा पुग्न सक्छौँ। हामी चाहिँ आज यहाँ ठ्याक्कै अगाडिको घरमा बिहेको सौदानीको लागि आएको है। हाम्रो 4 गते आउने बिहे चाहिँ यही घरमा गाइज।
सम्झी खै त ए यामी बराले।
यो खास बनाले यसो क्या भने
खास
बाजीहरूले।
खास बराले।
हेट्ना कुमाले कि सुमाले? ए अरू कुमाले? यही छ गाइस। ल हाम्रो 4 गतेको बेहुलीको घर चाहिँ यही है। कोखेटारबाट चाहिँ 1 किलोमिटर आधा किलोमिटर नपर्दो रहेछ। ल यो काठमाडौँबाट छुटेको गाडी चाहिँ गल्याङसम्म पुग्दो रहेछ। गल्याङ रामपुर गल्याङसम्म पुग्दो रहेछ यो राजमार्गबाट चाहिँ। हजुर गल्याङसम्म जाने गाडी है यो चाहिँ। पोखराबाट जाने बाटो र यो बाटोमा चाहिँ 2 घन्टा फरक पर्दो रहेछ है त। यो चाहिँ कोखे पुलिस कोखेटार।